जय नेपाल। हामी 77 जिल्ला 14 अञ्चल अन्तर्गत झापा जिल्लामा छौँ। यो क्षेत्र जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो झापा जिल्लाको नभएर नेपाल देशकै होचो ठाउँ, होचो विभाग भनेर चिन्न सकिन्छ यसलाई। करिब करिब झन्डै 200 बिघाको एरिया छ यो क्षेत्र। यसमा अलि विकसित तरिकाले यसलाई निर्माण भइरहेको छैन। अब अघि आउँदा वर्षहरूमा कुनै यहाँका मेयर उपमेयरहरूले यो कर्मलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि गरेका छौँ। त्यस कारणले यो होचो ठाउँ भनेर हामी चिन्न सक्दछौँ। राजा महेन्द्रले स्थापित गरेको एउटा स्तम्भ छ, त्यो स्तम्भ पनि हामी तपाईँहरूलाई दर्शन गराउनेछौँ। हामी आज यो अवलोकन गर्न आइरहेका छौँ। यो समय अति दुर्लभ, अति छोटो समयमा हामी आएका छौँ। अति रमणीय क्षेत्र छ, अनेक प्रकारका जन्तुहरू घुम्ने गर्छन्, यहाँ अनेक प्रकारका गाई बाख्राहरू चरिरहेका छन्। अति आनन्दको क्षेत्र, खुल्ला क्षेत्र छ, जहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू खेलिरहेका छन्। त्यो क्षेत्रलाई हामी अवलोकन गर्न आज यस ठाउँमा आएका छौँ। त्यस कारणले तपाईँहरूले पनि यस स्थानलाई अवलोकन गर्न सक्नुहुनेछ युट्युब माध्यमबाट। अनि यो युट्युब भिडियोलाई हामी युट्युबमा अवश्यमेव हाल्नेछौँ र तपाईँले पनि सेयर गरेर सबै हाम्रा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँका सामु पुर्याइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि गरेका छौँ। यो अति दुर्लभ स्थान, अति रमणीय क्षेत्र रहेको छ। त्यस कारणले गर्दा आज यो अवलोकन गर्ने हामीले अवसर प्राप्त गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि नेपाली, म नेपाली हुँ भन्ने आफूलाई परिचय दिनुहुन्छ, चिनाउनुहुन्छ भन्ने यदि तपाईँहरूले यसलाई दर्शन गर्न अवश्य सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। त्यस कारणले हामी यो क्षेत्रको आज भ्रमण गर्दैछौँ। आउनुहोस्, हाम्रो स्तम्भ अगाडि छ, यहाँ एउटा टहरो छ, यहाँ आएर यात्रीहरू बस्ने गर्दछन्, घुम्ने गर्दछन् अनि यसको फोटो पनि खिच्ने गर्दछन्। राजा महेन्द्रले बनाएको यो स्तम्भ करिब करिब आजभन्दा धेरै वर्ष अगाडि, यो कति वर्ष अगाडि भन्ने कुरो त मलाई ज्ञान भएन, त्यस कारणले त्यो पनि चित्र कति सालमा यो स्तम्भ स्थापित गरेको त्यो पनि हामी दर्शन गर्नेछौँ। अगाडि बढ्दै हुनुहुन्छ हाम्रा क्यामेराम्यान। त्यस कारणले हामी सबैले यस स्तम्भलाई दर्शन गर्नेछौँ। आदिवासीको क्षेत्र यो रहेको छ, नेपालको होचो विभाग जुन कचनकवल भनेर चिन्न पनि सकिन्छ। यो स्तम्भ देखिरहनु भएको छ। यो स्तम्भ राजा महेन्द्रले स्थापना गर्नुभएको यो स्तम्भ कछुवाको आकार बनाएर त्यो स्तम्भलाई स्थापना गर्नुभएको छ। अति आनन्दको क्षेत्र यो, अति आनन्दको कछुवाको आकार बनाइएको छ यहाँ। र यो करिब करिब 10 फिट समथिङ 20 फिटको यो अग्लो स्तम्भ रहेको छ। त्यहाँ राजाको नाम पनि लेखिएको छ, त्यहाँ स्थापना कहिले भएको त्यो पनि लेखिएको छ। हाम्रा क्यामेराम्यानले त्यसलाई अवलोकन गर्दै हुनुहुन्छ, कति सालमा राजाले स्थापना गर्नुभएको त्यो पनि हामी हजुरहरूले देखाउँदैछौँ। त्यस कारणले गर्दा यस स्तम्भको सबैले दर्शन गर्नुहोला। र हाम्रो अति दुर्लभ हाम्रो यो जति पनि हाम्रा क्षेत्रहरू छन्, जति पनि हाम्रा पुराना तात्विक स्थानहरू छन्, आज लुप्त गइरहेका छन्। त्यस कारणले गर्दा आज हामीले यो अवसर प्राप्त गऱ्यौँ। आज हामीले यो अवसर प्राप्त गरेर यहाँ हामी अवलोकन गर्न आइरहेका छौँ। तपाईँहरूले पनि सबैले दर्शन गर्नुहोला, सबैले दृश्यहरूलाई हेरिदिनु होला भन्ने पूर्ण आशा गरेका छौँ।